हजुर हजुर, म यसो रारातिर घुम्न। ए हजुर हजुर सर। ए होइन हजुर, यो मोबाइल। हजुर, यताबाट जाँदा हुन्छ? हस् सर, हस्, धन्यवाद। ल, टनल यहाँ निस्किन्छ ठ्याक्कै, अझ सम्याउने काम गर्दैछ। ए यो चाहिँ यो होइन, यो चाहिँ हो क्या टनल। यो पनि जामको अवस्था यस्तो छ। अब यहाँबाट पोखरातिर डाइभर्ट हुन्छ। अब यहाँ फेरि के भयो, जान दिन्छ कि दिँदैन? मुगलिङबाट 7-8 किलोमिटर यता आएपछि बाटोको अवस्था यस्तो छ ल, पुरै इन्टरनेसनल स्ट्यान्डर्डको बाटो।
It was the worst day. मेरो ट्राभल एक्सपिरियन्सको कुरा गर्दाखेरि सायद आज वर्स्ट डे थियो।
गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। अब एउटा आज लङ ट्रिपमा निस्किँदैछु म अहिले। अलिक सबेरै निस्किनु पर्थ्यो झिसमिसेमा, उज्यालो भइहाल्यो। कति बज्यो अहिले भन्दा 6:47 देखाइरहेछ घडीले। तेल परै हालौँला अहिले, हिजो अलिकति हालेको छ। ओके, अब this is probably the longest tour अहिलेसम्म मैले गरेको। It will be around a week, लगभग एक हप्ता, 6-7 दिन त हुन्छ नै होला। धेरै लामो समयदेखि मैले यो ट्रिप प्लान गरिरहेको थिएँ। अब फाइनली आएर भनौँ न, अहिले चाहिँ समय मिल्यो, नभए समय नै नमिल्ने त्यस्तो भइरहेको थियो। अब दसैँको टाइम छ आज, के हो, त्रयोदशी होला आज, ठ्याक्क वेनसडे आज म निस्किँदैछु। Hopefully the trip will be good. Okay, अब बाटोमा अब जाँदै गर्छु, कुरा गर्दै जाउँला त्यतिखेर। Okay, stay with me. Okay, म कहाँ जाँदैछु भन्ने कुरा त अब थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। अब राराको मैले प्लान गरेको धेरै नै भयो, धेरै वर्षै भइसकेको थियो। अब फाइनली जुरेको छ। हेरौँ, बाटोमा केही पनि अब गाह्रो साह्रो परेन भने अब बाटो अहिले होइन, अलिअलि अब 3-4 दिन भयो पानी पर्न अलिक थामिया छ बाटो। अब मुगलिङमा अलिकति अप्ठ्यारो हुन सक्ने स्थिति पनि छ। अब यसो न्युजहरू हेर्दाखेरि दाउन्नेमा पनि के छ कुनै थाहा छैन। अब त्यति टाइमै भएन रिसर्च गर्ने, यसो हेरेर हिँडिएको छ। हेरौँ अब के हुन्छ, स्थितिले के स्थिति बन्छ त्यो अनुसार अब आफ्नो प्लान गर्छु म। जय कलङ्की माई। कलङ्की आइपुग्यो। एक दुईवटा सामान बिर्सेँ मैले हाल्नै। यो ब्यागले गाह्रो गराउँछ जस्तो छ। ब्याग बाँध्ने यो डोरी किन्न पर्ने थियो। अब अहिले खालि यो बिहान बिहान नास्ता पसलदेखि बाहेक केही पनि खुलेकै छैन। यो डोरी यहाँ पाइएन भने त कहाँ नारायणघाटतिरै गएर किन्न त पर्ला नि। कलङ्कीको अवस्था त ठिकै छ, जामसाम यहाँ त अहिले खासै देखिया छैन। अहिलेसम्म बाटोको अवस्था ठिकै छ।
गाडीहरू बाहिर जाने पुरै लामबद्ध भएर बसेको छ। यहाँ पाइन सकिन्छ है, एकपल्ट हेर्नु पऱ्यो। यो डोरी भएन भने त मेरो यो सोल्डर पुरै जान्छ यत्रो उसमा त। डोरी पनि थियो घरमा, अब त्यो चाहिए बेलामा भेटिँदैन। त्यही त हो, त्यहाँनिर रहेछ, एकपल्ट बुझ्नु पऱ्यो यहाँ। ल यो सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्गको सुरुवात चाहिँ यहाँबाट हुँदो रहेछ। फ्लाइओभर बनिसकेको छ त यो त फ्लाइओभर। अब खोइ यो दसैँमा अब टिकाभन्दा 3-4 दिन अगाडिदेखि खोल्छ भन्दै थियो, ठ्याक्कै मिस भयो। 3-4 दिन पछाडि हिँड्यो भए चाहिँ ठ्याक्कै। ए तर यो सानो गाडीलाई जान दिँदैन क्या अरे यहाँबाट, काइदाको बनाएर रहेछ। ल यहीँबाट त्यता कता हो खोइ भाइ, हालौँ न, कति जान्छ? 500को राख्नु न, धेरै जाँदैन र। त्यो ओभर जाला है भाइ, बिस्तारै, देखिँदैन। छैन छैन, बिस्तारै है, जाला धेरै भयो भयो, त्यति 630 गर्नु ल। भोलि मुखैसम्म आइसकेको छ अनि ठ्याक्कै। ल अगाडि हेरौँ है त। ओके, फर्स्ट फ्युल अप गरियो, 630 रुपियाँ ठ्याक्कै फुल ट्याङ्की भयो 22 किलोमिटरमा। यो कलङ्कीमा यो डोरी किनेर त्यो डोरी बाँधे ब्यागमा, यो खोल्न निकाल्नै झ्याउ लाएर छोडिदिएको थिएँ। अब कता बाहिर फेरि बोक्नुभन्दा यहीँ हालौँ भनेर फ्युल अप गरिहाल्यो। ल अब लगभग नागढुङ्गामा त जाम छ त के हो, 8, 8:15 यहीँ बज्यो। हजुर हजुर, म यसो रारातिर घुम्न। ए हजुर हजुर सर, ए होइन हजुर, यो मोबाइल हजुर यताबाट जाँदा हुन्छ। हस् सर, हस्, धन्यवाद। ल खासै भिड त छैन रहेछ, चेकिङ चाहिँ डह्रो छ। यसो अगाडि जान लागेको हेलो सर भनेर के छ भनेर चेक गरेँ मोबाइल, कहाँ जान लागेको भनेर रारा भने खुसी भयो ऊ पनि। हुन्छ हुन्छ हुन्छ, ओके। Out of valley. म जहिले पनि यो भ्यालीबाट ट्याक्क बाहिर निक्लिँदा चाहिँ ज्यानै हलुको भए जस्तो हुन्छ, किन हो ठिकै छ, भिडभाड खासै नहोला जस्तो छ यसो देख्दा त। ठुलो गाडीहरूको चाहिँ अब त्यहाँनिर यसो डाटाहरू कतिवटा गाडी के प्यासेन्जर भन्ने टिप्नलाई होला, हामी जस्तोलाई त अब अहिले अब आन्दोलन सान्दोलन भएर त्यो चेक गरे हो, नभए त त्यो पनि गर्दैन थियो होला सायद। अब कस्तो छ बाटोको कन्डिसन? यो बाटो नआएको त कहिले हो, लास्ट टाइम कहिले आएको थिएँ मैले याद पनि छैन। परार पोखराबाट आउँदा 2 वर्ष भइसकेको छ। ल बाटो त यस्तो यस्तो भएपछि फेरि मेरो कम्मरलाई गाह्रो हुन्छ, नहोस् धेरै यस्तो त बनाएको थियो भन्थ्यो बाटो यता त, अझ पनि के हो यो। ल टनल यहाँ निस्किन्छ ठ्याक्कै, अझ सम्याउने काम गर्दैछ। ए यो चाहिँ यो होइन, यो चाहिँ हो क्यारे टनल, यो पनि अब ऊ रहेछ। अब यस्तो छ पुरै, टोलहरू उठाउने होला, कति उठाउने हो खोइ। नेपालको पहिलो टनल नागढुङ्गा के भन्छ यसलाई, यो ठाउँलाई फाइन भइसकेको छ, बत्ती सत्ती हालेर पर्फेक्ट बनाएको छ। ल फर्किँदाखेरि टनलबाट आउन पाइन्छ कि खोइ, दिन्छ कि दिँदैन? वा बोर्ड सोर्ड क्यामेरा लगाएर खतरा बनाएको छ। जाँदा त आनन्द भयो, जस टनलै नगए पनि आरामले आइयो। फर्किँदाखेरि चाहिँ जामले सास्ती दिन्छ जस्तो लागिरहेछ मलाई, बेलुका बेलुका हुन्छ झन्। माइती घर। ल खाजा ब्रेक लिएर खाजा खाइयो। खाजा खाएर अब यहाँ हिँड्न लागेको, बाटोको अवस्था यस्तो छ। नारायणघाट जाने बाटो खुलिया छैन रे, अब पोखरातिर प्लान चेन्ज गर्नुपर्ने भयो। कुरिङटार नआउँदैदेखि अब जाम सुरु भएको छ। माथि कहाँ अब ठुलो पहिरो आएर बाटो बन्द छ। तर खुसीको कुरा चाहिँ के भन्दाखेरि यहाँ पुरा कराउँदैछ, ठुलो गाडीलाई चाहिँ जान मनाइ छ अरे, सानो बाइकहरू चाहिँ जान सक्नुहुन्छ भनेर भन्यो। अघि त्यहाँ खाजा खाने ठाउँमा चाहिँ ए खुल्दैन आज दिनभरि खुल्दैन, यो त अस्तिको भन्दा खतरा छ, तपाईँ पोखरा हुँदै जानुहोस् भनेर भन्यो। यहाँ आउँदाखेरि चाहिँ जे होस् बाइक चाहिँ जान्छ कि भन्ने मनमा थियो, अहिलेसम्मको खबर त्यस्तै छ, गइरहन दिएछ। होपफुली जान दियोस्। जान दियो भने सिधै म रामनगरमा गएर खाना खान्छु एकैचोटि। यहाँ मुगलिङ सुगलिङ बस्दिनँ। यस्तो छ सकस यार बाटोले गर्दा मान्छेलाई कति दिन खाना छैन, केही छैन। कोही कोही त ब्याग लिएर हिँड्यो, ठम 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 हिँडिसक्यो। कति पर्खिनु त। सर बाइक जान्छ? सर बाइक जान्छ है? हस् हस्, धन्यवाद। ल ल बाइक जान्छ अरे, कन्फर्मेसन आयो आधिकारिक मान्छेबाट, त्यति भयो ढुक्क भयो। ओके ल, कुरिन्टार केबल कार भएको ठाउँमा आइपुग्यो। 11:30 भयो। ए तेरिका कस्तो टाइम लाग्यो बाटो ठाउँ ठाउँमा बिग्रिएर। मलाई यो चलाउँदाखेरि चाहिँ फेरि डाङडाङ डुङडुङ उखार्दै लान मन लाग्दैन, त्यही भएर पनि टाइम लाग्छ कि। चिल्लो बाटो आयो भने उडाउने हो, यस्तो बाटो आयो भने चाहिँ ज्यान दुखाउँछ। ओके, मनोकामना माता की जय भनेर यहीँबाट हिँडेँ मैले। ल
जामको अवस्था यस्तो छ। अब यहाँबाट पोखरातिर डाइभर्ट हुन्छ, अगाडि चाहिँ अब जान पाइएन, उता खुल्या छ भने होइन रहेछ। भर्खरै खाना खाइयो यहाँ मुगलिङमा, अब पोखरातिर लागिन्छ। सोचेको जस्तो भएन त्यहाँनिर। अब यही खुल्यो भन्दाखेरि त नारायणघाटतिर बाइकलाई जान दिएछ भनेको होइन रहेछ, पोखरातिर चाहिँ जान दिने रहेछ। अब पोखरा हुँदै अगाडि बढ्छु अब म यो बाटो। ओके, ढिला भइसकेछ, टाइम टु गो।
ल 1:04 गयो। मुगलिङबाट हिँडेँ म अब पोखरातिरको बाटो। नारायणघाटतिर जाने प्लान थियो, सकिएन जान। भोलि पनि खुल्छ कि खुल्दैन भनेर भनेको छ। अब पर्खेर बस्न त सकिँदैन, त्यसैले मैले यो अल्टरनेटिभ रुट लिएँ। अब अलिकति लामो पर्छ क्या र, तर पर्खिनुभन्दा त बरु अलिकति लामै बाटो भए पनि हिँडेको ठिक भनेर म चाहिँ हिँडेँ अब। ल ल त्रिशुली टक्क कटिँदैछ। यहाँ खाना खाने ठाउँमा दुईजना भाइहरू भेट्यो, उनीहरू पनि खाना खान बसेको रहेछ। सुर्खेतको भाइहरू रहेछ, ठ्याक्कै सुर्खेतको भाइ यता काठमाडौँमा बस्ने, यतै कामसाम गर्दो रहेछ। अब उनीहरू चाहिँ दसैँलाई घर फर्किँदैछ। के हो फेरि यहाँनिर तेरिका। अनि उनीहरू चाहिँ यहाँबाट घर फर्किँदा मुस्ताङ हुँदै अनि त्यसपछि सुर्खेत जान लागेर रहेछ। त्यहाँ एकछिन कुरा भयो, नम्बरहरू एक्सचेन्ज गरिरहेको छु, केही पऱ्यो भने इनकेस भन्ने। अब यहाँ फेरि के भयो, जान दिन्छ कि दिँदैन। यहाँ पालै पालो रोकी रोकी यहाँ जाम हुन्छ भनेर त्यसरी पठाइरहेछ है। अहिले पनि त्यहाँ पनि त्यस्तै भयो। ल पोखरा जाने बाटो भेट्टाइयो, राम्रो बाटो ठ्याक्कै। मुगलिङबाट 7-8 किलोमिटर यता आएपछि बाटोको अवस्था यस्तो छ। ल पुरै इन्टरनेसनल स्ट्यान्डर्डको बाटो, के भन्छ त, मक्खन जस्तै छ बाटो। ल चिल्लो, बिचमा कुकुर है बेफिक्री सुई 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 आइरहेछ, आफू चाहिँ बढ्या बढै, गजब छ बाटो त। ल यस्तै बाटो सबैतिर भइदिने हो भने त कहीँ जान कति चाहिँ समय लाग्छ होला र। वाह, 70-80मा त हिँड्दा पनि स्कुटर केही पनि हल्लिएको छैन। पोखरा जान केही समय नलाग्ने रहेछ यसरी भयो भने त 1-1.5 घन्टै पुगिने रहेछ। ल यस्तै हो पोखरासम्म भने चाहिँ। यो कतिमा स्पिडमा गइरहेको होला, मै 70मा गइरहेको छु भनेपछि आफसे आफ बटारिन्छ एक्सिलेटर त बाटोले गर्दा। ल हेर्नुहोस्, नेपालमा बाटोको सडकको विकास कहीँ हेर्नु छ भने यो बाटो आउनुपर्छ। वास्तवमा पोखरा बागलुङको बाटो पनि यस्तै यस्तै छ होइन, यो त अब अझै नयाँ भएको हुनाले 40 भनेर भनेको छ। यो कति गइरहेछ, 80मा गइरहेछ कि क्या। ओह, वाटर ब्रेक लिएँ यहाँनिर, यो हाइवे देखेर यसो हेर्न मन लागेको छ। The scenic beauty of the road, wonderful. अझ राम्ररी देखाइदिउँ। ल हेर्नुहोस् बाटो कस्तो छ, एकछिनमै 70-80 70-80 भन्दा स्कुटरभरि त्यो स्पिडमा आइरहेछ। एक घन्टामा त पोखरै पुगिन्छ होला, 1.5 घन्टामा। ल फाइनली सेकेन्ड फ्युल अप भयो। 15-20 किलोमिटरदेखि यता त के हो यो ठाउँमा पेट्रोल पम्प एउटै छैन, पेट्रोल सकिन लागिसकेको छ है, झन्डै आपत परिसकेको छ। झन्डै यहाँ खैरेनीटारमा आएर ल अब अगाडि बढिन्छ।
ओके, आजको स्टोरी भनेको it was the worst day. मेरो ट्राभल एक्सपिरियन्सको कुरा गर्दाखेरि सायद आज वर्स्ट डे थियो। म नारायणघाट हुँदै बुटवल हुँदै स्टप, सायद दाङमा स्टप, फर्स्ट डेको स्टप दाङमा लिन्छु भनेर मैले प्लान गरेको थिएँ। अब पहिरोले सबै चौपट बनायो, पहिरो ठुलो पहिरो गएर 2-3 दिन खुल्दैन भनिसकेपछि होइन कुनै अप्सन थिएन। मैले अनि त्यसपछि पोखरा हुँदै सबै गाडी डाइभर्ट गर्नु, के अरे पोखरातिर डाइभर्ट गर्नु थाल्यो।
अनि पोखरातिरबाटै जान पर्यो भनेर स्याङ्जा पाल्पा हुँदै भनेर हिँडेँ। बाटोमा अब त्यहाँनिर रोक्दै पठाउँदै रोक्दै पठाउँदै त्यसै ढिला भइहाल्यो। अब पोखरा पुग्न लागेको थियो। पोखरा पुग्ने बेलामा चाहिँ पानीले यस्तै स्वागत गर्यो कि मैले अहिलेसम्म फेस नगरेको पानी है, हावा हुन्डरी पानी चट्याङ सबै एकैचोटि है, बाइकै चलाउन नसक्ने स्थिति भएर एकैछिनमा पुरै माथिदेखि तलसम्म जुत्ताभरि पानी हुने गरी भिज्यो। एक घन्टा जति, एक डेढ घन्टासम्म पानी आएको आएकै गऱ्यो। पर्खेपछि अब त्यहीँ अँध्यारो भइहाल्यो होइन, पुरै ज्यान त भिज्यो भिज्यो, ब्याग स्याग कपडा सबै भिजिया छ ए होइन। यहाँ एउटा होटलमा चेक इन गरेँ, त्यहाँ पृथ्वी चोकतिर अब बसौँ कि भनेको, फेरि अब भोलि यो रुट जानु छ, मैले माथि आएर यतै बसेँ। सबै चिज होइन अब यसरी स्क्याटर्ड छ। ठ्याक्कै म कुस्मामा बस्दा पनि यस्तै भएको थियो होइन। मेरो अगाडिको भ्लग हेर्नु भएको छ, मेरो मुस्ताङको भ्लग हेर्नु भएको छ भने थाहा हुन्छ। पोखराबाट कुस्मासम्म 2-2.5 घन्टा पुरै भिजेर यसरी नै गरेको थिएँ। ठ्याक्कै त्यही, ठ्याक्कै त्यस्तै अहिले पनि त्यस्तै भएको छ फेरि होइन। ठ्याक्कै मलाई चाहिँ खालि यस्तै यस्तै हुँदो रहेछ। अब यो सुकोस् होपफुली, अरू कुरो त केही पनि होइन। सुजले चाहिँ सुकेन भने त्यहाँ राखेको छ, गाह्रो हुन्छ। सुज यो चार्जमा, ब्याट्रीहरू चार्जमा राखिदिएको छु। सबै थिङ एभ्रिथिङ यहाँ छ, ग्लोभ्सहरू त्यहाँ छ, ब्याग त्यहाँ छ, प्यान्ट यहाँ छ, कपडाहरू यहाँ छ, एभ्रिथिङ सबै ज्याकेटभित्र ब्यागको पनि सबै चिज भिजेर चौपट भयो। ओके ठिकै छ ल। अब नयाँ एउटा एक्सपिरियन्स पनि हुन्छ यो कुरा गर्नु पर्दाखेरि। यो स्याङ्जा पाल्पाको बाटोमा आजभन्दा लगभग 24-25 इयर्स ब्याक, 24-25 वर्ष अगाडि 57 सालमा if I'm not mistaken म यो बाटो हिँडेको छु एकपल्ट। त्यसपछि अहिलेसम्म हिँडेको छैन। त्यतिखेर हिँडेको बाटो फेरि एकपल्ट हिँडौँ होइन। बुटवल निक्लिन मन लागेको छ, कस्तो भएछ। अब अहिले काठमाडौँबाट बाहिर जाने कुनै पनि पश्चिम जाने बाटो भनेको अहिले यही हो एउटा, अरू कुनै पनि छैन, सबै ब्लक छ सबै एउटा। अनि भनेपछि चाप उताबाट आउने पनि गाडीहरू पनि सबै डाइभर्ट भएर पश्चिमको गाडी यहाँबाट आउँदा भोलि कस्तो हुन्छ सिनेरियो, अलिकति अर्ली नै उठेर म यहाँबाट हिँड्छु, त्यो छ प्लान। अब अहिले अब खाना खान मन लागेको छैन, अब केही बनाइदिनु भनेको छु, अब त्यो खाएर सुत्ने हो झ्याप्प। अब फर्स्ट डे रारा भनेको छु, फर्स्ट डे सुरुवात त राम्रो भएको छैन। सबैजनाले हेरेर साथ दिनु होला, के छ कमेन्ट गरिदिनुहोस्। अब फर्स्ट डे हो, 6 दिन एटलिस्ट मैले प्लान गरेको छु। अब म दाङ पुग्छु भने पोखरामा बस्न पऱ्यो। अब मेबी अब 6 को 7 दिन हुन्छ कि, I don't know, I try to make it. म नभए दाङ नेपालगञ्जतिर यसो घुम्ने विचार गरेको थिएँ, अब सायद त्यो क्यान्सल गर्नुपर्छ होला, भ्याउँदैन पनि जस्तो छ। के हुन्छ म अपडेट गराउँछु। ओके, गुड नाइट फ्रम। अब यो मैले एन्ड अफ डे फर्स्ट भनेर भन्छु यहाँनिर। अब डे 2 चाहिँ होपफुली राम्रै हुन्छ होला।